हेलो एभ्रिवन, आज चाहिँ हामी प्रोजेक्टाइल पढ्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ वान अफ the important टपिकभित्र पर्छ। अब र आज मैले प्रोजेक्टाइल पढाइसकेपछि तपाईँहरूलाई कुनै पनि प्रोजेक्टाइलको फर्मुला होइन याद गर्नुपर्ने हुन्न या रट्टा हान्नुपर्ने हुन्न भनौँ न। तपाईँहरूलाई म एकदम बेसिक कन्सेप्टहरूबाट कसरी डिराइभ गर्न सकिन्छ होइन, यदि इक्जाममा यो रिलेटेड क्वेसन आयो भने तपाईँहरूले छिटै एक मिनटमै त्यसको फर्मुला निकालेर होइन त्यसको भ्यालुहरू राखेर त्यसको न्युमेरिकल आयो भने गर्न सक्नुहुन्छ है। सो स्टार्ट गरौँ है। सो प्रोजेक्टाइल भनेको के हो भन्दाखेरि यसको डेफिनेसन सिम्पली बुझ्नु पऱ्यो भने जसरी हामी यदि क्रिकेट खेलिरहेछौँ होइन, क्रिकेट खेलिरहेछौँ, तपाईँले बल फाल्नुभयो, यसरी गयो होइन, एउटा तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको साथी यहाँ छ। अब तपाईँले साथीलाई बल फाल्नुभयो भने यसरी तपाईँको साथी कहाँ बल गयो नि त होइन। सो यो बलमा ग्राभिटी पनि एक्ट गर्यो र विभिन्न कुराहरू छ, म अहिले तल एक्सप्लेन गर्छु। सो यो चाहिँ के भयो, प्रोजेक्टाइलको इक्जाम्पल भयो है। सो अब हामी डाइरेक्ट त्यति डेफिनेसनहरू चाहिँ इम्पोर्टेन्ट नभएकोले मैले डेफिनेसनतिर गएन, डाइरेक्ट चाहिँ म केतिर जान्छु, डेरिभेसनतिर है। सो यस प्रोजेक्टाइलमा हामी चाहिँ 2D को कुरा गर्छौँ। सो म यहाँ चाहिँ दुईवटा एक्सिस बनाएँ, वाइ एक्सिस र एक्स एक्सिस। एक्स एक्सिसलाई अलिक ठुलो गरेँ, यो एक्स एक्सिस। अब यक्ससँग थिटा एङ्गल बनाएर मानौँ तपाईँले you velocity, initially you भेलोसिटीले कुनै अब्जेक्ट चाहिँ फाल्नुभयो है। सो अब्जेक्टको पाथ चाहिँ कस्तो हुने भयो, अब्जेक्टको पाथ चाहिँ यस्तो हुने भयो। अब अहिले पाथको नेचर के हो त्यो कुरातिर नजाऊँ, किनभने अहिले हामी प्रुभ गर्नेछौँ कि यो पाथको चाहिँ नेचर कस्तो हुन्छ है। सो यो चाहिँ म्याक्सिमम हाइट भयो होइन, सबभन्दा बढी भर्टिकल हाइट चाहिँ यही छ नि त। सो यसलाई चाहिँ मैले क्यापिटल एचले डिनोट गरेँ र जब हामी कुनै अब्जेक्ट फाल्छौँ र फेरि त्यो यदि ग्राउन्डमा स्ट्राइक गर्छ भने त्यहाँ त भर्टिकल डिस्टेन्स त जिरो हुन्छ होइन। So SY equal to zero र हामी यहाँ माथि फाल्यौँ होइन, माथि गइरहेछ गइरहेछ, कति बेला माथि जान छोडेर फेरि तल आउन खोज्छ, जब कि भर्टिकल भेलोसिटी जिरो हुन्छ होइन, भिवाई। त्यति बेला के हुन्छ, त्यसपछि त्यो तल आउन खोज्छ है। सो योहरू चाहिँ बेसिक कन्सेप्ट हो, हामीलाई बुझ्नै पर्ने हुन्छ। र एउटा चाहिँ हामीलाई के थाहा छ, यदि कुनै कम्पोनेन्ट यदि कुनै कम्पोनेन्ट थिटा डिग्रीमा इन्क्लाइन्ड छ भने त्यसलाई के गर्नुपर्छ, चाहिँ रिजल्भ गर्नुपर्छ। जुनसँग थिटा एङ्गल बनाएको छ त्यहाँ चाहिँ के हुन्छ, you cos theta होइन। सो एक्सतिर भयो you cos theta, अब यतातिर you cos theta भयो भने वाइतिर चाहिँ के हुन्छ, you sine theta होइन। र सबभन्दा यसमा बुझ्नै पर्ने कुरा एउटा चाहिँ के हुन्छ भन्दाखेरि कन्सेप्ट लेखौँ है, यो कन्सेप्ट चाहिँ बुझ्नै पर्ने हुन्छ होइन। एउटा यतातिर त जहिले you cos theta छ होइन र, you cos theta छ भने यो चाहिँ के हुने भयो, कन्सटेन्ट इन एक्स डिरेक्सन। यसलाई चाहिँ युएक्स माने मैले, एक्सतिरको भेलोसिटीलाई, u cos theta remains constant होइन। अब एक्सतिरको भेलोसिटी जहिले कन्सटेन्ट हुन्छ, सो यदि भेलोसिटी कन्सटेन्ट छ भने एसिलरेसन के हुन्छ, जिरो होइन। एसिलरेसन भन्नाले चेन्ज इन भेलोसिटी हो नि त। अब चेन्ज इन भेलोसिटी नै जिरो छ भने एसिलरेसन अभियसली जिरो आइगयो। तर अब तपाईँहरूले के सोच्नु भयो भन्दाखेरि वाइतिर पनि you sine theta चाहिँ कन्सटेन्ट हुन्छ, तर यसो हुन्न। You sine theta किन कन्सटेन्ट हुन्न भन्दाखेरि यसमा के एक्ट गर्छ, एसिलरेसन एक्ट गर्छ नि त। माथितिर गइरहेछ भने यसमा एसिलरेसन ड्यु टु ग्राभिटीको कारणले गर्दा यो चाहिँ कन्सटेन्ट हुन्न है। सो दुई नम्बरमा म के लेख्छु, in y direction uy equal to u sine theta. र यो डाइरेक्सनमा यो त कन्सटेन्ट होइन, यो त भेरिएबल हो, भेरिएबल हो भने एसिलरेसन पनि आउँछ, एसिलरेसन आउने भयो। र यो डाइरेक्सनमा आउने एसिलरेसन नै के हो, एसिलरेसन ड्यु टु ग्राभिटी हो। र यहाँ चाहिँ मैले माइनस साइन किन लेखेँ होइन, त्यो पनि सोच्दै हुनुहुन्छ होला। अब यो माइनस साइनले के देखाउन खोज्छ भन्दाखेरि हामीले अहिले बल फालेछौँ भने बल चाहिँ के भएछ भन्दाखेरि ग्राभिटीको एगेन्स्टमा फालेछौँ भन्ने यो नेगेटिभ साइडले त्यहीँ देखाउन खोज्छ है। अब लागौँ कि यो पाथको नेचर चाहिँ कस्तो हुन्छ है। सो पाथको नेचर निकाल्नलाई फर्स्टमा चाहिँ फोर हरिजेन्टल मोसन, अब हरिजेन्टल मोसनमा हेर्छौँ। अब हरिजेन्टल मोसनमा हेर्ने भने युएक्स इक्वल टु के हुन्छ, युएक्स इक्वल टु यो यु है, ux equal to u cos theta होइन र। अनि एएक्स इक्वल टु जिरो हुने भयो भने त एसिलरेसन के हुन्छ, त्योमा जिरो हुन्छ। र एसएक्स भन्नाले डिस्टेन्स चाहिँ यक्स मानौँ है, यक्सको डाइरेक्सनमा छ त्यसैले यक्स मान्यौँ। अब चाहिँ फ्रम इक्वेसन अफ मोसन, अब इक्वेसन अफ मोसनबाट जाने हो भने फर्मुला चाहिँ के हो, SX equal to UXT plus 1 by T AT square है, यो चाहिँ एक्स। अब एसएक्स इक्वल टु हामीलाई के थाहा छ, यक्स छ होइन। अब युएक्सको भ्यालु राखौँ, you cos theta. अब एएक्स नै जिरो भयो भने यो होल टर्म्स चाहिँ के हुने भयो, जिरो इन्टु टी है, टी छुट्या छ।
सो देयरफोर अब यहाँबाट हामी टी निकाल्छौँ, T equal to x by u cos theta है। यसलाई इक्वेसन 1 मानौँ। अब सिमिलरली हामी फर्स्टमा के भनेको थियौँ? Horizontal motion. अब सिमिलरली हामी सेकेन्डमा के मान्छौँ? For vertical motion, हो भर्टिकल मोसन हेर्छौँ है, भर्टिकल मोसन। अब चाहिँ भर्टिकल मोसनमा हैन युवाई इक्वल टु के हुन्छ? You sine theta हैन, अनि AY equal to minus g। यसको रिजन चाहिँ मैले अघि भने हैन। सो एसवाई इक्वल टु यहाँ वाइ मान्छौँ हैन। अब फेरि त्यही इक्वेसन अफ मोसन युज गर्छौँ। From equation of motion SY equal to uy t plus 1 by 2 ay t square है। सो एसवाई इक्वल टु हामीले के थाहा छ? वाइ। अब uy equal to u sine theta. अब टीको भ्यालु हामीले यहाँ इक्वेसन 1 मा के निकालेको छ? X upon u cos theta. So हामी यहाँ चाहिँ टीको भ्यालु पुट गर्छौँ है, x upon u cos theta है, प्लस होइन माइनस, किनभने माइनस जी छ नि त, 1 बाई 2 जी इन्टु टीको स्क्वायर भन्नाले x by u cos theta. तपाईँहरू सोच्दै हुनुहुन्छ होला सायद कि टी त हामी त्यो हरिजेन्टलमा निकाले होइन, भर्टिकलमा चाहिँ किन पुट गरे? अब तपाईँ सिम्पली बुझ्नुहोस्, चाहे यसमा होस् या यसमा टाइम त एउटै हुन्छ होइन र। सो टाइम चाहिँ यहाँ पुट गरे हो है। अब यहाँबाट यो काट्यो होइन, why equal to अब sine theta by cos theta equal to tan theta x into tan theta minus 1 by 2, यहाँ स्क्वायर छुट्याएको छ है। So 1 by 2 g by u square cos square theta होइन, अनि यता चाहिँ के भयो? X square. अब यो चाहिँ हाम्रो इक्वेसन आयो, यतिमै छोडे हुन्छ। सो यो चाहिँ हाम्रो इक्वेसन आयो, यसलाई इक्वेसन 1 मानिदिउँ होइन, 1 मानेछौँ हामी, यसलाई 2 मान्छौँ। अब इक्वेसन 2 छ होइन, यसो हेर्दाखेरि अब यो के को इक्वेसन हो, के को इक्वेसन हो जस्तो लाग्छ होइन, तर हामीलाई स्ट्यान्डर्ड इक्वेसन प्याराबोलाको त थाहा छ नि। From the general equation of parabola होइन, हामीलाई के थाहा छ? Y equal to ax plus bx square. अब यो इक्वेसन र इक्वेसन 2 कम्पेयर गर्नुभयो भने वाइको साटो वाइ छ होइन। अब tan थीटाले कन्सटेन्ट मान्ने हो भने ए इन्टु एक्स, यहाँ पनि कन्सटेन्ट इन्टु एक्स होइन, प्लस बिएक्स स्क्वायर। अब यतिले कन्सटेन्ट मान्ने हो भने यहाँ पनि एक्स स्क्वायर छ। सो यो चाहिँ कसको इक्वेसन हुने हो? प्याराबोलाको। अब प्याराबोलाको इक्वेसन हो भने के लेख्ने पर्ने छ? Therefore the path is parabolic in nature हैन। अब इक्जाममा तपाईँले यदि सोध्यो भने प्रोजेक्टाइलको पाथको नेचर चाहिँ कस्तो हुन्छ या पाराबोलिक हुन्छ भनेर प्रुभ गर्नुहोस् भने तपाईँले यहाँसम्म गर्नुपर्ने हुन्छ। यसका लागि मैले फेरि एकचोटि एक्सप्लेन गर्छु। फर्स्टमा हामीले के हेर्नुपर्ने हुन्छ? होरिजेन्टल मोसन हेर्ने। अब यसमा एक्स चाहिँ 0 हुन्छ, सो यहाँबाट टाइमको इक्वेसन निकाल्ने र फेरि सिमिलरली त्यसै गरी भर्टिकल मोसनमा जाने। भर्टिकल मोसनमा गएर तपाईँले सिम्पली चाहिँ टीको भ्यालु पुट गरेर हैन जे आउँछ त्यो इक्वेसन लेख्ने, त्यो इक्वेसनलाई y equal to x plus b x स्क्वायरसँग compare गरिदिने अनि त्यसपछि के लेखिदिने? The path is parabolic in nature है। अब चाहिँ हामी हैन, अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अब यहाँबाट फाल्यौँ होइन, यहाँ पुग्नलाई कति टाइम लाग्यो होइन, यो म्याक्सिमम हाइट हो भने त्यो म्याक्सिमम हाइटको फर्मुला चाहिँ के हो, सो त्योहरू हामी अब डिराइभ गर्नेछौँ है। सो फर्स्टमा चाहिँ हामीले यहाँदेखि यहाँसम्म स्टार्टिङ पोइन्टदेखि यहाँ ग्राउन्ड पोइन्टसम्म पुग्न कति टाइम लाग्छ है, त्यसलाई हामी चाहिँ के भन्छौँ? Capital T. यहाँ चाहिँ यो चाहिँ म यहीँ राख्छु अनि अर्को पेपरमा लेख्छु है। सो let त्यसलाई क्यापिटल टी मान्छु, TB time of flight, time of flight, FLIGHT। यहाँ टी भन्नाले के हो भन्दाखेरि यहाँ स्टार्टिङ पोइन्टमा फालिसकेपछि यहाँ फेरि ग्राउन्ड पोइन्टले जब त्यो बल टच गर्छ त्यो टच गर्न कति टाइम लाग्यो भनेर त्यसलाई के भन्छ? Time of flight. So त्यो डिराइभ गर्न हामीलाई सिम्पली यो लास्ट पोइन्टमा के थाहा छ? एसवाई इक्वल टु 0 हुन्छ होइन। सो हामी यो एसवाई टर्म्स युज गर्छौँ है। So SY equal to formula के हुन्छ? UY T plus 1 by GT square है। सो अब एसवाईको भ्यालु चाहिँ 0 हुन्छ यहाँ होइन, सो 0 भयो अनि UY equal to u sine theta अनि टी भन्नाले हामी क्यापिटल टी मानेछौँ नि त, सो क्यापिटल टी अनि जीको भ्यालु त माइनस जी हुन्छ, सो 1 बाई 2 अनि जी अनि क्यापिटल टी स्क्वायर। अब यसलाई यो साइड लगाउँ, so 1 by 2 G capital T square equal to U sine theta into T। अब एउटा टी एउटा टी काट्यो, so therefore T equal to 2 U sine theta by G। यो चाहिँ हाम्रो टाइम पिरियडको फर्मुला हुने भयो है। अब अरू चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि कहिलेकाहीँ के सोधिदिन्छ, यहाँबाट तपाईँले फाल्नुभयो म्याक्सिमम हाइट चाहिँ पुग्न कति टाइम लाग्यो, म्याक्सिमम हाइट चाहिँ पुग्न कति टाइम लाग्यो है। सो त्यसको लागि सिम्पली हामीले के एउटा कुरा के बुझ्नुपर्छ, जति टाइम यहाँबाट म्याक्सिमम हाइट पुग्न लाग्छ त्यति टाइम नै हामीले के लाग्छ भन्दाखेरि म्याक्सिमम हाइटदेखि ग्राउन्ड पोइन्टसम्म पुग्न लाग्छ। सो यो हामीलाई टोटल थाहा छ होइन। अब टोटल थाहा छ भने त्यसको हाफ गरिदियौँ भने म्याक्सिमम हाइट पुग्ने टाइम आयो नि त। सो यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि सो स्मल टीलाई be time taken to reach maximum height, max height, maximum height पुग्नलाई चाहिने समय भनेको स्मल टी मान्यौँ। अब small t equal to capital T by 2 होइन। अब यो 2 भएको काटिन्छ, so small t equal to U sine theta by G होइन। सो यो चाहिँ हाम्रो के को लागि फर्मुला हो, म्याक्सिमम हाइट पुग्नलाई कति टाइम चाहिन्छ त्यसको लागि यो चाहिँ फर्मुला हुने होइन। अब सिमिलरली हरिजेन्टल डिस्टेन्स भन्नाले हरिजेन्टल डिस्टेन्स भन्नुहोस् या रेन्ज भन्नुहोस्, यो चाहिँ अब स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टसम्मको हरिजेन्टल डिस्टेन्सलाई के भन्छ, हरिजेन्टल रेन्ज। अब हरिजेन्टल रेन्ज निकालौँ है, हरिजेन्टल रेन्ज आरएनजी, यसलाई चाहिँ आरले देखाउँ। यसमा सिम्पली हामीलाई भेलोसिटी थाहा छ होइन। भेलोसिटी भन्नाले अब एक्स डाइरेक्सनमा हरिजेन्टल डिस्टेन्स निकालिरहेछौँ भने एक्स डाइरेक्सनकै भेलोसिटी युज गर्नुपर्ने भयो नि त। अनि यहाँदेखि यहाँसम्मको हामीलाई टाइम अफ फ्लाइट पनि थाहा छ भने time of flight into horizontal velocity गऱ्यौँ भने हरिजेन्टल डिस्टेन्स आउने भयो नि त। सो यसको भ्यालु चाहिँ के छ, you cos theta into time भन्नाले 2 u sine theta by g होइन। सो you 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 square भयो अनि 2 sine theta into cos theta by g। अब 2 sine theta into cos theta के को फर्मुला हो, u square sine 2 theta हो नि त, साइन 2 थीटा है। साइन 2 थीटाको फर्मुला चाहिँ के हुन्छ, 2 sine theta into cos theta। So R range निकाल्न पनि हामीलाई फर्मुला भयो। अब एउटा के निकाल्न हामीले छुट्याएको छ भन्दाखेरि म्याक्सिमम हाइट जान कति टाइम लाग्छ त्यो त निकाल्यौँ होइन, तर म्याक्सिमम हाइट चाहिँ कति हो त्यो त हामीले निकालेको छैनौँ नि। अब त्यसको हेरौँ है, म्याक्सिमम हाइट HEIGHT, यसलाई चाहिँ केले डिनोट गरेको छौँ, क्यापिटल एच होइन। सो यहाँ चाहिँ के जिरो छ, जिरो भएको टर्म छ भने त्यसले हामीलाई डिराइभ गर्न सजिलो हुन्छ नि त। सो यहाँ चाहिँ VY equal to 0 छ नि त। सो हामी यही फर्मुला युज गर्छौँ है। अब VY square equal to UY square plus 2AYS होइन। यो फर्मुला हामीलाई थाहा छ नि त इक्वेसन अफ मोसनबाट, V square equal to U square plus 2AS होइन, त्यही चाहिँ युज गरेको है। अब भिवाई इक्वल टु 0 भयो होइन। अब युवाई भन्नाले you sine थीटाको होल स्क्वायर भयो नि त, अनि minus 2 into g into S भन्नाले त्यही एच होइन र एच। अब यसलाई चाहिँ अर्को साइड पठाउँछौँ, सो 2 जी अनि capital H equal to U square sine square theta है। सो हामीले निकाल्न खोजेको के हो, क्यापिटल एच, क्यापिटल एच भन्नाले U square sine square theta by 2 g। यो चाहिँ हाम्रो के को लागि हुने भयो, म्याक्सिमम हाइटको लागि है। सो आजको भिडियोमा हामी चाहिँ के के पढ्यौँ भन्दाखेरि फर्स्टमा होइन प्रोजेक्टाइल पढ्यौँ र प्रोजेक्टाइलको पाथको नेचर कस्तो हुन्छ त्यो हेऱ्यौँ होइन। अनि त्यसपछि त्यसको नेचरको इक्वेसन पनि डिराइभ गऱ्यौँ र त्यसपछि चाहिँ होइन टाइम अफ फ्लाइट कति हुन्छ, time to reach maximum height कति हुन्छ, रेन्ज चाहिँ कति हुन्छ त्यो प्रोजेक्टाइलको, र त्यसपछि चाहिँ हाइट चाहिँ म्याक्सिमम हाइट चाहिँ कति हुन्छ होइन। यदि तपाईँले अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Thank you.